घोषणा गर्दछु।
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको राजनीतिक विषयवस्तुमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको पनि 8 महिना नागिसकेको छ र 8 महिनामा उहाँको कार्यकालको मूल्याङ्कन पनि पार्टीभित्रैबाट सुरु भएको छ। आज नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको बैठकमा पनि सरकारको बारेमा टीका टिप्पणी भएको छ र पार्टीलाई कसरी अगाडि बढाउने भन्ने बारेमा पनि छलफल भएको छ र अब स्थायी समितिको बैठक हुँदैछ 12 र 13 गते। त्यो बैठकले सरकारमाथिको चौतर्फी हमलाको बारेमा पनि अथवा भन्ने हो भने घेराबन्दीको बारेमा पनि विशेष रूपमा छलफल गर्नेछ भनेर नेताहरूले बताएका छन्। र पछिल्लो समय सरकारले जसरी गतिका साथ काम गर्नु पर्थ्यो यो सरकार त्यत्तिकै रूपमा कति सफल भयो त, सरकारले जनताको चाहना अनुसार काम गर्न सक्यो त, यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ भनेर आज हामी दसैँको माहौल अब करिब करिब सकिन लागेको छ र भोलिबाट टिकाकरण गर्ने समय पनि सकिँदैछ। दसैँ सके लगत्तै अब देशको राजनीति कता जाला त, सत्तारूढ दलले अब कसरी अहिलेको अवस्थामा देशमा विकास र समृद्धिको एजेन्डालाई अगाडि बढाउला त, अथवा भन्ने हो भने देशमा आर्थिक क्रान्तिको जग कसरी बलियो बनाउला त। आजको सचिवालयको बैठकमा माधव कुमार नेपालको प्रस्तावलाई सर्वसम्मतले अस्वीकार गरिएको छ र माधव कुमार नेपालको चाहिँ असहमति छ र उहाँले पार्टीलाई विधि विधान र प्रक्रिया अथवा मापदण्ड पुर्याएर अगाडि बढाउनु पर्छ भनेर उहाँले प्रदेशका इन्चार्जहरूको नियुक्तिलाई लिएर असहमति व्यक्त गर्नुभएको थियो। तर आजको बैठकमा भने त्यसबारेमा माधव कुमार नेपालको कुनै पनि प्रतिक्रिया बाहिर आएको छैन र वामदेव गौतमले पनि असहमति पोख्नु भएको छ र रामवीर मानन्धरको राजीनामा पनि अस्वीकृत गरिएको छ र नारायणकाजी श्रेष्ठले दिनुभएको प्रवक्ताको पदबाट को राजीनामा पनि आजको बैठकले अस्वीकार गरेको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ। अब सरकारले जसरी एउटा उच्चस्तरीय राजनीतिक वार्ता टोली गठन गरेको छ र त्यो वार्ता टोलीले के गर्दैछ त, वार्ता कसरी गर्दैछ त, यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता र वार्ता टोलीका संयोजक सोमप्रसाद पाण्डे हुनुहुन्छ। पाण्डेजी, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
अहिले तपाईँ वार्ता गरिरहनु भएको छ, कतिवटा समूहसँग वार्ता गर्नुभयो आजसम्म?
हजुर, म वार्ता गरेँ। अहिलेसम्म हामीहरूले 16वटा समूहसँग वार्ता गरिसकेका छौँ र अरू चाहिँ वार्ताको लाइनमा वार्ता गर्ने क्रममा चाहिँ अरू समूह पनि केही छन्। करिब करिब चारवटा समूह छ।
अरू समूह पनि छन्, कुन कुन समूह छन् ठ्याक्कै भन्नुहोस्।
अब हामीले अहिले धेरै त्यस्तो खालको नामहरू चाहिँ प्रकाशित गरेका छैनौँ, तर खास गरेर तराईमा हिजो द्वन्द्वरत अवस्थामा रहेका जो चाहिँ ठुलो आतङ्कहरू मचाएका थिए ती समूहसँग होइन, धेरै समूह त्यसमा त अब त्यो मधेस भाइरस किलर्सदेखि लिएर मधेस तराई मुक्ति मोर्चादेखि लिएर अनि मधेस टाइगर पार्टीदेखि लिएर त्यो सानो अनि गोही समूहदेखि लिएर ज्वाला समूहसम्मका चाहिँ समूह छ।
कुन चाहिँ समूह हो तराईमा आतङ्क मचाएको? 1 2 3 भन्नुहोस् न सोमप्रसाद पाण्डेजी।
यी सबैसँग हामीले चाहिँ वार्ताको प्रक्रिया सुरु गरेका छौँ। अब हालाकि एउटा कुरा म के निवेदन गरौँ भनेदेखि अहिले चाहिँ जुन खालको हिजोको आतङ्क थियो तराईमा त्यो आज छैन, तर उनीहरू एउटा सुसुप्त अवस्थामा कतिपय बसेका छन्, कतिपय गतिविधि छैन, कतिपयले समूहको रूपमा आफूलाई अझै जीवित राखेका छन्, तयार छन्।
उनीहरू वार्ता गर्न तयार छन्, अब
उनीहरूको चाहिँ सबभन्दा राम्रो पक्ष के हो भने तयार छन्।
हतियार बुझाउन तयार छन् राज्यलाई।
अब सबभन्दा राम्रो पक्ष के हो भन्दाखेरि चाहिँ उनीहरूले लामो समयको चाहिँ आफ्नो जुन खालको चाहिँ गतिविधि गरे, कतिपय क्षति पनि भयो, उनीहरूका कार्यकर्ता पनि कतिपय जेलमा छन्, कतिपय अहिले चाहिँ वारेन्ट छ, पक्राउ पुलिस जारी भएको छ। ती सबै प्रक्रियालाई हेरिसकेपछि उनीहरूलाई अब यो मुलुकमा राजनीतिक स्थिरता अब आइसक्यो, राजनीतिक सङ्क्रमणकाल अब सकिसक्यो, त्यसकारण अब हामीले नयाँ ढङ्गले सोच्नुपर्छ र मुलुकमा अब हामी शान्तिपूर्ण प्रक्रियाबाट हामीले आफ्ना चाहिँ गतिविधिलाई अगाडि बढाउनुपर्छ।
त्यसो भए तपाईँहरू सिके राउतसँग पनि वार्ता गर्न तयार हुनुहुन्छ?
अहिले हामीले चाहिँ सीके राउतको बारेमा चाहिँ निर्णय गरेका छैनौँ र चाहिँ सीके राउतको बारेमा अध्ययन गर्दैछौँ।
हामीलाई दिएको जिम्मेवारीमा चाहिँ जुन खालको राजनीतिक वार्ता टोलीले 2075 भनेको छ त्यसअनुसार चाहिँ राजनीतिक समूहसँग हामीले वार्ता गर्छौँ। सीके राउतको
सीके राउतको समूह भनेको राजनीतिक समूह होइन।
अहिलेसम्मको चाहिँ हाम्रो अध्ययनमा चाहिँ सीके राउतको समूह राजनीतिक समूह होइन, ऊ मुलुकलाई विखण्डन गर्न चाहन्छ। नेपाली जनताले चाहिँ जुन खालको चाहिँ अपेक्षा गर्छन् त्योभन्दा पृथक ढङ्गले अगाडि बढ्न चाहन्छ। पृथकतावादी भएको कारणले गर्दाखेरि मुलुकको अखण्डतामा नै ठुलो धावा बोल्ने ढङ्गले चाहिँ काम गरेको बुझिएकाले हामीले वार्ता गर्ने चाहिँ अहिले योजना बनाएका छैनौँ।
त्यसो भए नेत्र विक्रम चन्दसँग चाहिँ कहिलेबाट वार्ता सुरु हुन्छ?
अब अहिले हामीले चाहिँ अनौपचारिक रूपमा चाहिँ प्रारम्भिक वार्ता सुरु गरेका छौँ। उहाँहरूबाट चाहिँ सकारात्मक खालको चाहिँ आएको छ, होइन केही अगाडि गएको छ।
त्यो वार्ता कहाँ पुग्यो? प्रारम्भिक वार्ता कहाँ पुग्यो? को कोसँग गर्नुभयो तपाईँले?
हामीले चाहिँ खास गरेर होइन अब चाहिँ व्यक्तिको नाम त नखोलौँ, त्यहाँ पनि अब होइन, अब व्यक्तिको नाम चाहिँ अहिले मैले सुन्नुहोस्, अब एउटा कुरा चाहिँ ऋषिजी के छ भन्दाखेरि यहाँ वार्ताको वातावरण बनाउनको निम्ति पनि कतिपय कुराहरू, अब सुन्नुहोस्, दुई तिनवटा कुरा हुन्छ।
होइन, ठ्याक्कै भन्नुहोस् न, आज जनता जान्न चाहन्छ नि। होइन, तपाईँले बताउनै पर्छ। होइन, तपाईँले कुन कुन नेतासँग कसरी वार्ता गरिरहनु भएको छ तपाईँले एकदम खुलासा गर्नै पर्छ है सोमप्रसाद पाण्डेजी। होइन, वार्ताको वातावरण बनिसकेको छ, अब सबै पक्ष वार्ताको लागि तयार छन्।
वार्ता भनेको चाहिँ सामान्य कुरा पनि होइन, यो चाहिँ एक जटिल कुरा पनि हो, युद्ध जस्तो कुरा हो। कतिपय कुराहरू चाहिँ समेटेर सबको बिचमा कन्भिन्स गरेर उहाँहरूको पनि कतिपय मागलाई एड्रेस गर्ने, हाम्रो मागहरू पनि गिभ एन्ड टेकको कुरा गर्ने, त्यसपछि वार्ताबाट चाहिँ एउटा सेटलमेन्ट गर्ने कुरा हो। त्यसकारण चाहिँ वार्ताका धेरै नर्म्स हुन्छ, त्यसमध्ये एउटा गोपनीयता कुरा पनि हो। हामीले गोपनीयता भङ्ग गऱ्यौँ भने पनि कतिपय कुरा वार्ताको वातावरण बिग्रेको चाहिँ हामीले पाएका छौँ। हिजो पनि माओवादी जनयुद्धकालको कुरा गर्नुहुन्छ भनेदेखि कतिपय कुराहरू गोपनीयता भङ्ग गर्दा शङ्काको एउटा चाहिँ अवस्था सिर्जना भयो, यसले गर्दाखेरि वार्ताहरू भङ्ग्यो, लामो समय पनि लियो। त्यस कारण चाहिँ कतिपय कुराहरू
होइन, तपाईँले आज बताउनुहोस्, खुलस्त पारिदिनुहोस् नेपाली जनतालाई, फलानुसँग नेत्र विक्रम चन्दको पार्टीको नेतासँग वार्ता भइरहेछ।
होइन, मैले व्यक्तिको नाम त मैले बताउन अहिले असमर्थ छु, तर चाहिँ के छ भन्दाखेरि होइन, मैले भने नि वार्ताको वातावरणको निम्ति वार्ताको हामी त दोहोरो वार्ताको सुन्नुहोस् न, एउटा के हुन्छ भने वार्ताको वातावरण बनाउनुको निम्ति गरिरहेको छु, हो।
होइन, तपाईँले व्यक्तिको नाम किन नबताउने भन्नुहोस् त? होइन, तपाईँलाई के आपत्ति भन्नुहोस् न? होइन, दोहोरो तेह्रो छैन, तपाईँले वार्ता गर्नु होला, भूमिगत समूहसँग तपाईँले वार्ता गरिरहनु भएको छ धेरै समूहसँग। अनि आज तपाईँले किन नबताउने?
तर चाहिँ के छ भन्दाखेरि ती अब होइन उहाँहरूसँगको होइन गरिरहनु भएको छ र हामीले चाहिँ त्यसको विषयमा चाहिँ एउटा चाहिँ सल्लाह पनि गरेका छौँ।
नेत्र विक्रम चन्द त खुलम खुला राजनीति गरिरहनु भएको छ।
हुन मैले सुरुमै भनेको छु, प्रारम्भिक अवस्थामा औपचारिक रूपमा चाहिँ होइन अनौपचारिक रूपमा हामीले वार्ता सुरु गरेका छौँ, अहिलेसम्म पत्र पठाएका छैनौँ। त्यसको निम्ति हामीले वातावरण बनाउँदैछौँ है।
अब पत्र कहिले पठाउनुहुन्छ ठ्याक्कै भन्नुहोस्?
अब हामी चाहिँ अब चाहिँ तत्कालै पठाउँछौँ उहाँहरूलाई।
होइन, तत्काल भने कति दिनभित्र?
अब दिन त मैले भन्दिनँ, अलिकति उहाँहरूसँगको चाहिँ अब थोरै छलफललाई अगाडि बढाइसकेपछि अनि दुइटै अब खासै हामीले कुरा गर्दाखेरि चाहिँ अब कतिपय कुराहरू उहाँका मागको विषयमा यहाँहरूले हेर्नु मिडियामा आएका कुराहरू जस्तो उहाँहरूका चाहिँ कतिपय मान्छेहरू चाहिँ अहिले बन्दी अवस्थामा छ, उहाँहरू जेलमा हुनुहुन्छ, उहाँहरूलाई रिहा गर्ने कुरोदेखि लिएर अनि केही राजनीतिक मागका विषयमा राख्नु भएको छ।
होइन, के के विषयमा छलफल गर्न पाइन्छ ठ्याक्कै?
खास गरी तिनवटा माग उहाँको चाहिँ अहिले आएको छ। अहिले उहाँहरूले ल्याएको राजनीतिक मागदेखि लिएर आफ्ना चाहिँ कार्यकर्ता जेलमा छन् तिनलाई छुट्ने कुराहरू पनि उहाँहरूले राख्नुभएको छ। तर त्यो डाइरेक्ट हाम्रो डायलगभन्दा पनि उहाँहरूको मिडिया मार्फत कुनै माध्यमबाट पठाउनु भएको छ। हामी चाहिँ त्यसो एकदमै डाइरेक्ट कुरा गरेर चाहिँ एउटा औपचारिकता दिइसकेका छैनौँ।
तपाईँले नेत्रविक्रम चन्दसँग सिधा कुराकानी गर्नुभएको छ टेलिफोनमा?
अब अहिले मैले चाहिँ त्यो कुरामा खुलासा गर्न सक्दिनँ है।
ठ्याक्कै भन्नुहोस् आज। होइन, अहिले तपाईँले खुलासा गर्नुहोस्। अहिले होइन, तपाईँले वार्ता गर्नु भएको छ भने टेलिफोन संवाद भएको छ कि छैन ठ्याक्कै भन्नुहोस्।
अब होइन अब कुनै ढङ्गले उहाँसँगै नभए पनि उहाँहरूले चाहिँ कतिपय साथीहरूसँग उहाँ होइन।
होइन, तपाईँले आज भनिदिनु, जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत सोमप्रसाद पाण्डेजी नेत्र विक्रम चन्दसँग सीधा कुराकानी भएको छ, टेलिफोन सम्पर्कमा तपाईँ हुनुहुन्छ।
अब यसमा के हुन्छ भने अब हामी केमा छौँ भन्दाखेरि अब सिधा चाहिँ टेबलमै वार्ता गर्ने पक्षमा छौँ र त्यसको तयारीमा छौँ। त्यसकारण चाहिँ हामी सकेसम्म अब हाम्रो चाहना त यो हप्ताभित्रै छ, हाम्रो चाहना छ है, हाम्रो चाहिँ सोच र हाम्रो योजना, हाम्रो चाहिँ हाम्रो जुन राजनीतिक वार्ता टोलीले 2075 जुन गठन गरेको छ, हाम्रो टोलीको बैठकले यो हप्ताभित्र हामी चाहिँ 12 गतेसम्म कम्तीमा पनि वार्ता भित्र वार्ता गर्ने हामी
कहिलेसम्म तपाईँहरू टेबलमा बसेर वार्ता गर्नुहुन्छ ठ्याक्कै? अब यो हप्ताभित्रै छ, 12 गतेभित्र तपाईँ नेत्र विक्रम समूहसँग वार्ताको टेबलमा बस्नुहुन्छ।
बस्न हामीले चाहेका छौँ है। हामीले त्यो खालको चाहिँ प्रस्ताव गरेका पनि छौँ र सोच पनि बनाएका छौँ। त्यसरी अगाडि जाने हामीले सल्लाह गरेका। तर एउटा कुरा के छ भने वार्ताको निम्ति एक्लो मात्रै खालको चाहिँ प्रयत्नले हुँदैन, दुवै तहको दुवै समूहको त्यो खालको होइन वातावरण त होइन, त्यसलाई अब चाहिँ वातावरण बनाए पनि अब उहाँहरूको पनि आउनु पर्यो, हुनसक्छ उहाँहरूको पनि थायी कमिटीको बैठक बस्नु पर्ला अथवा केन्द्रीय कमिटीको बैठक बस्नु पर्ला।
होइन, तपाईँले त वातावरण त बनाइसक्नु भएको छ नि त पछिल्लो समय त पाण्डेजी।
वार्ताको निम्ति मान्छे तोकिनु पर्ला, कोही व्यक्ति फलानालाई वार्ताको निम्ति खटाउने भनेर वार्ता गर्नको निम्ति मान्छे पनि तोक्नु पर्ने होला।
होइन, तपाईँले ग्रिन सिग्नल त पाउनु भएको होला नि अहिलेसम्म।
यी सबै काम उहाँहरूको बाँकी होला। त्यस कारण चाहिँ केही समय लागेको छ। म केमा विश्वस्त छु भनेदेखि उहाँहरू वार्तामा हामी चाहिँ 12 गतेभित्र हामी चाहेका छौँ, यो हप्ताभित्र बस्न पाए हुन्छ भने हामीले चाहना छ, हाम्रो चाहना छ र हाम्रो चाहिँ समितिको त्यो खालको चाहिँ छलफल भएर प्रस्ताव हामीले चाहिँ एक खालको हामीले पठाइसकेका छैनौँ, तर हामी त्यसको चाहनामा छौँ।
12 गतेभित्रमा वार्ता हुन्छ, वार्ताको टेबलमा नेत्र विक्रम चन्दसँग तपाईँहरू बस्नुहुन्छ, तपाईँले चाहनु भएको छ, तपाईँको चाहना छ, त्यो सम्भावना छ, प्रस्ताव पठाइसक्नु भएको छ।
तर त्यसको निम्ति हामीले उहाँहरूका केही भावनाहरू, केही सोचहरू र केही चाहिँ उहाँहरूको चाहिँ निर्णयहरू पर्खेका छौँ हामीले चाहिँ।
उसो विगतमा भएको वार्ता र यसपटक भएको वार्तामा फरक के छ?
होइन, विगतमा भएको वार्तामा के छ भने अब अलिकति म बताउँ, हामीलाई दिएको के छ भन्दाखेरि दुईटा किसिमको चाहिँ हामीलाई चाहिँ जिम्मेवारी दिएको छ।
होइन, व्याख्या नगरिकन बताउनुहोस्।
एउटा के दिएको छ, विगतमा चाहिँ कतिपय शान्ति तथा पुनर्निर्माण मन्त्रालयको मन्त्रीज्यूहरूले वार्ता टोलीको प्रमुख भएर चाहिँ वार्ता गर्नुभएको छ। पछिल्लो कालमा आनन्द ढुङ्गानाको पनि संयोजकत्वमा एउटा चाहिँ कमिटी बनेर वार्ता भयो। त्यति बेला चाहिँ धेरै कुराहरू सेटल गरिएको छ र चाहिँ धेरै 22वटा समूहसँग राजनीतिक रूपमा चाहिँ सहमति जनाइएको छ, हस्ताक्षर पनि भएको छ, सहमति भएको छ, सम्झौता भएको छ। सहमति गरेर चाहिँ अब हामी यो कुरा लागू गर्ने भनेको छ, त्यो लागू भएको छैन। त्यो के थियो भन्दाखेरि राजनीतिक पार्टलाई मात्रै हेरिएको थियो। त्यसभित्र एउटा अर्को अप्ठ्यारो के छ भने कानुनी कुरा छ, ज्युडिसियरी त्यसमा चाहिँ ध्यान दिएन। त्यो अहिले अब हामी त्यसलाई पनि ध्यान दिएर कानुनी रूपमा कतिपय त्यो समूहका मान्छे जेलमा छन्। अहिलेसम्म कुरा गर्नुभयो भने सबै समूहको 1186 जना मान्छे अहिले पनि जेलमा चाहिँ बन्दी अवस्थामा छन् त्यति बेलाको समूहका।
त्यसो भए तपाईँहरू उनीहरूलाई पनि रिहा गर्ने पक्षमा हुनुहुन्छ।
उनीहरूलाई पनि अब हो हामी चाहिँ के छ भन्दाखेरि चाहिँ उनीहरूले आफ्नो समूह अब हामीले चाहिँ यसलाई चाहिँ विघटन गरेर हामी संविधानको मूल दायरामा आएर हामी निर्वाचन आयोगमा आफ्नो पार्टी दर्ता गरेर गतिविधि गर्छौँ भन्ने खालको सहमत जनाइ भइसकेपछि हामी चाहियो।
लिखित सहमति चाहियो तपाईँलाई, लिखित सहमति चाहियो, लिखित चाहियो।
बिल्कुल हामी गर्न चाहेको अहिले वर्तमान सरकारले केपी ओली नेतृत्वको सरकारले चाहेको के हो भन्दाखेरि चाहिँ जुन खालको द्वन्द्व र समूह छ, हिजो द्वन्द्व र समूह बन्यो, कतिपय अहिले सुसुप्त अवस्थामा छन्, तिनीहरूलाई त्यो नामबाट अब चाहिँ हटाएर कम्तीमा संविधानको दायराभित्र ल्याउने भन्ने उद्देश्यका साथ यो वार्ता टोली गठन भएको हो। त्यसको निम्ति हामीले चाहिँ अब सबै तयारी गर्दैछौँ। त्यसभित्र चाहिँ अलिकति समस्या भनेको मुद्दाको छ, कतिपय जेलमा रहेका मान्छेहरूलाई लागेका चाहिँ जघन्य मुद्दा छन्।
उनीहरूको मुद्दा फिर्ता गर्नको लागि तपाईँहरू तयार हुनुहुन्न अब?
अब यस्तो छ, हामी चाहिँ तयार छौँ। त्यसको निम्ति केही कानुनी कुरा अडचन छ, जस्तो चाहिँ केही केही मुद्दाहरू जघन्य मुद्दा छन्, सङ्गठित अपराधको कुरा, अनि विस्फोटनको कुरा, विस्फोटन पदार्थ ओसार पसारको कुरा, खर खजानाको कुरा, ज्यान अपहरण र ज्यान मार्ने उद्योगको कुरा, ज्यान मारिएको कुरा, यी कुराहरू चाहिँ केही केही समस्या छन्। त्यसको विषयमा पनि वर्तमान सरकार के चाहन्छ, एउटा सेटलमेन्ट गरेर कम्तीमा यी सबै द्वन्द्व र समूह अब यो देशमा नरहुन्। हामीले अब राजनीतिक सङ्क्रमणकाल अब समाप्त गरेका छौँ। यो मुलुकमा अब सबै राजनीतिक समूहहरू संविधानको मूल दायरामा आएर काम अगाडि बढाउन् भनेर आफ्नो चाहिँ गतिविधि अगाडि बढाउन्।
त्यसो भए सबैले नेपालको संविधानलाई मान्नुपर्छ।
बिल्कुल हामी यही अहिले वर्तमान सरकारको चाहना पनि त्यही हो।
बटम लाइन भनेको त्यही हो।
त्यस कारण त्यो सबैले संविधानको दायरामा आएर
जुन जुन समूहसँग तपाईँले वार्ता गरिरहनु भएको छ, नेपालको संविधानको स्पिरिटको भावना र मर्म अनुसार उनीहरू गतिविधि गर्न तयार हुनुपर्छ।
भावना हुन्छ होइन। वर्तमान सरकारले चाहिँ गठन गरेको राजनीतिक वार्ता टोली 2075 पनि त्यसकै उद्देश्यका साथ गरेको छ, त्यही उद्देश्यको निम्ति गरेको छ।
त्यसमा नेता जनले पनि नेपालको संविधानलाई मान्नु पर्यो।
होइन, अब यस्तो छ नि त, राजनीति होइन, राजनीतिक रूपमा चाहिँ अब खुला रूपमा अहिले कुरा गर्नुहुन्छ भनेदेखि निर्वाचन आयोगमा दर्ता भएको राजनीतिक पार्टी सदनमा पनि छ, सडकमा पनि छ।
ठ्याक्कै भन्नु, सिधा प्रश्न उत्तर दिनु।
आज चाहिँ राष्ट्रिय जनमोर्चा कुरा गर्नुभयो भने सडकमा पनि सदनमा पनि त्यो कुरा उठाउनु उहाँहरू माग राख्नु भएको छ, सडकमा पनि राख्नु भएको छ। सम्भवतः आज तपाईँले चाहिँ चितवार केसीसँग चाहिँ इन्टरभ्यू लिनुभएको थियो, उहाँले आफ्नो कुरा राख्नु भएको छ। आज नेमा किपाको कुरा गर्यो भने नारायणमान बिजुक्छेको त्यो पार्टी चाहिँ सदनमा पनि छ, सडकमा पनि छ। आखिरमा पाइँदैन नि त। हामीले यो खुलापन ल्याएका छौँ। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुन्नु न,
त्यसो भए नेपालको संविधानलाई विरोध गर्ने अधिकार कसैलाई पनि तपाईँहरू दिनुहुन्न, अब पाउँदैनन्।
बिल्कुल छैन है, दिनुहुन्न नै, बिल्कुल अधिकार छैन। किनखेरि हामी अब चाहिँ यति सुन्नुहोस्
त्यसो भए राजापाले नेपालको संविधानलाई किन विरोध गरिरहेको छ त?
होइन, अब त्यो त उसको आफ्नो उहाँको कुरा होला। तर त्यहाँ के भन्दाखेरि चाहिँ आज हामीले 65 वर्ष लामो लडाइँ लडेर यो देशमा चाहिँ राजनीतिक स्थिरता ल्याउनको निम्ति हामीले यत्रो ठुलो सङ्घर्ष गऱ्यौँ, यत्रो आन्दोलन गऱ्यौँ, यत्रो जनयुद्धदेखि लिएर सारा कुराको पृष्ठभूमिमा आज हामीले चाहिँ नेपालको संविधान 2072 आश्विन 3 गते प्राप्त गरेका छौँ। हामीले धेरै कुरा त्यसमा समेटेका छौँ। आज तपाईँले हेर्नुभयो भने मौलिक हकका कुरा धारा 16 देखि 48 हेर्नुभयो भनेदेखि जुन खालको व्यवस्था गरेको छ, संसारका विरलै संविधानमा चाहिँ यस्तो खालको व्यवस्था गरिन्छ। त्यसको निम्ति हामीले 3 वर्षभित्र कानुन पनि बनाइसकेका छौँ।
तर लोकतान्त्रिक व्यवस्थामा छ नि, जनताले, दलका प्रतिनिधिहरूले, नेताहरूले संविधानको विरोध गर्न पाउँछन्।
भनेपछि अब सुन्नुहोस् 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 सुन्नुहोस्, त्यस कारण चाहिँ अब जनता होइन लोकतान्त्रिक व्यवस्थामा चाहिँ हामी होइन पाउँछन्, तर आखिरमा चाहिँ चित्रबहादुर केसीले पनि त बिहान भन्नुभयो नि म सङ्घीयताको विरोधमा छु भन्नुभयो नि त, आखिर विरोध त उहाँको पनि छ नि, तर बाहिर होइन, भित्र होइन, बाहिर बसेर उहाँले गर्नुभएको छ। एउटा चाहिँ संवैधानिक दायराभित्र आएर गर्नुभएको छ। निर्वाचन आयोगमा दर्ता गरेको पार्टी आज सदनदेखि सडकसम्म चाहिँ कुरा गर्न पाउँछ भनेदेखि यो छुट त सबैलाई छ। किन गोप्य बस्नु पर्यो, किन भूमिगत बस्नु पर्यो, किन यो खालको चाहिँ अरू खालका गतिविधि गर्नु पर्यो? आउनुहोस् न, जनमत लिनुहोस्। म त भन्ने गर्छु, तपाईँहरूसँग त्यो खालको हिम्मत छ भनेदेखि हामी चुनावमा जाउँ, 2/3 बहुमत ल्याउँ, हामीले चाहिएको सबै कुरा चाहिँ पुरा गरौँ त।
अहिले तपाईँहरूसँग 2/3 मत छ सोमप्रसाद पाण्डेजी, अनि संविधान संशोधन नगर्ने तपाईँहरूले होइन, विगत रहेको समूहसँग तपाईँहरूको वार्ता सुरु भइसकेको छ, यो वार्ता निष्कर्षमा पुग्छ होइन, सहमति होला, हस्ताक्षर होला दुवै पक्षको बिचमा बसेर, राज्य र विद्रोहीको पक्षको बिचमा होइन, त्यो हुनुपर्छ।
कुनै पनि पार्टीले होइन मैले भनेको भूमिगत रहेका समूहलाई पनि हाम्रो अनुरोध के हो भन्दाखेरि सुन्नुहोस्, एउटा भइछ पुग्छ होला,
उनीहरूले नेपालको संविधानलाई मनाउनको लागि तपाईँहरूले जुन किसिमको अहिलेको अवस्थामा पहल गर्नु भएको छ होइन, त्यसमा तपाईँ कति सफल हुनुहुन्छ त्यो हेर्न बाँकी छ।
हजुर,
अब मलाई ठ्याक्कै भन्नुहोस्, 2/3 मतको सरकार, तर सरकार असफल,
होइन, असफल त भन्न मिल्दैन। आज तपाईँले यो सुन्नुहोस्, तपाईँले मूल्याङ्कन कसरी, आज 8 महिना 2 दिन भयो यो सरकार, हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओली शर्माले
किन मिल्दैन भन्नुहोस्? होइन, तपाईँले क्लियर कट बताउनुहोस् है जनतालाई। अनि के गर्यो भन्नुहोस् न मलाई। प्रधानमन्त्री केपी शर्मा ओलीले के के काम गर्नु मलाई बताउनुहोस्। 8 महिना 2 दिनमा भन्नुहोस्, तपाईँ भन्नुहोस् ल, एउटा राम्रो कुरा भन्नुहोस् मलाई, एउटा राम्रो काम भन्नुहोस् ल प्रधानमन्त्रीको।
तपाईँहरूको बिचमा चाहिँ हजुर होला होला तपाईँ अनि तपाईँले सरकार गठन, होइन सुन्नु सुन्नु सुन्नु, म एउटा भन्दा सरकार गठन हुँदाका दिन
तपाईँ प्रधानमन्त्रीको निकट नेता हो सोमप्रसाद पाण्डेजी, भन्नुहोस् ल, भन्नुहोस् आज तपाईँले भन्नुहोस् ल। होइन सुन्नुहोस्, 8 महिना 2 दिनमा प्रधानमन्त्रीले एउटा राम्रो काम के गर्नुभयो देशको लागि भन्नुहोस् ल, भन्नुहोस् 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 ल, फेरि त बताउनुहोस्, तपाईँ बताउनुहोस्, होइन तपाईँ बताउनुहोस्।
धेरै कुरा गर्नुभएको छ। सुन्नुहोस्, एउटा कुरा तपाईँलाई चाहिँ म स्मरण गराउन चाहन्छु कि जुन बेलामा नेपाल कम्युनिस्ट पार्टीको सरकार गठन भयो, केपी ओली नेतृत्वको सरकार बन्यो, त्यति बेलाको आर्थिक अवस्था हेर्नुहोस्। आर्थिक अवस्था के थियो? ऋणात्मक अवस्थामा थियो। यो मुलुकमा धेरै ठुलो, अनि होइन सुन्नुहोस्, तर आज चाहिँ हामीले सुन्नुहोस् त्यो ऋणात्मक अवस्थाबाट थाहा छ विगतको सरकारले शेरबहादुर होइन शेरबहादुर किन गरेको छैन, किन गरेको छैन?
आज कुन चाहिँ विदेशीले नेपालमा सहयोग गरेको छ लगानी गर्नको लागि तपाईँहरूलाई छ नि सहयोग गरेको छ मलाई बताउनुहोस्, बताउनुहोस्। तपाईँहरूलाई छ नि अन्तर्राष्ट्रिय समुदायले यो सरकारले सहयोग गरेको छ मलाई बताउनुहोस् न। आज कुन कुन राष्ट्रले कति सहयोग घोषणा गरेको छ मलाई बताउनुहोस्, बताउनुहोस् न, मलाई बताउनुहोस् न, मलाई बताउनुहोस्, तपाईँ बताउनुहोस् न।
तपाईँले अस्ति मात्रैको तपाईँले सम्झनुहोस् न, कुन देशले गरेन? वर्ल्ड ब्याङ्कदेखि लिएर अनि एसियाली विकास ब्याङ्कको लोनहरूदेखि लिएर सबै सहयोगदेखि लिएर अनि
कति दियो लोनको कुरा नगर्नुहोस्। अमेरिका, भारत, चीन तपाईँ बताउनुहोस् अन्तर्राष्ट्रिय समुदायले अहिलेको अवस्थामा वर्तमान सरकारलाई कति सहयोग गरेको छ आर्थिक विकास र समृद्धिमा मलाई बताउनुहोस् न।
होइन धेरै छ, धेरै छ, धेरै होइन, कतिपय अनगोइङ प्रोजेक्ट पनि छन्, त्यसमा पनि सहयोग आइरहेका छ।
तपाईँ युरोपियन युनियनले कति सहयोग गरेको छ मलाई बताउनुहोस् न।
धेरै धेरै त्यस्ता चाहिँ दात्री राष्ट्रहरूले हामीलाई सहयोग गरिरहेका छन् है, होइन गरिरहेका छन्।
जापानले कति सहयोग गरेको छ मलाई बताउनुहोस् न।
त्यस कारण अब यसमा चाहिँ तपाईँले अब चाहिँ ठ्याक्कै होइन, म भन्दैछु, म अलिकति म होइन, मलाई बोल्न दिनु न।
तपाईँले भन्नुभयो सरकारले एकदम ठुलो काम गर्यो, आर्थिक वृद्धि दर बढायो, मलाई बताउनुहोस् न। अहिलेको अर्थमन्त्रीले युवराज खतिवड़ाले गरेको राम्रो काम मलाई बताउनुहोस् तपाईँ।
तपाईँले सोधेको प्रश्न बताइसकेपछि खण्डन गर्नु होला, अरू कुरा थप सोध्नु होला, म पहिला बताउँछु।
होइन सुन्नुहोस्, मलाई बताउनुहोस्
हेर्नुहोस्, वर्तमान सरकारले दूरगामी रूपमा चाहिँ ठुलो काम चाहिँ गरेको छ। यो मुलुकलाई भोलिका दिनमा चाहिँ सबभन्दा एउटा पार लगाउने काम चाहिँ गरेको छ। मैले भने नि एउटा कुरा चाहिँ मैले ऋणात्मक, हिजोको ऋणात्मक अवस्थामा सुन्नुहोस्, होइन त्यो होइन, तपाईँले हेर्नुभयो भनेदेखि जुन बेला सरकार गठन भएको थियो केपी ओली नेतृत्वको सरकार, त्यति बेला आर्थिक अवस्था हेर्नुभयो भने ऋणात्मक थियो, जर्जर थियो, धन्य धन्य संसारले।
के गरेको छ भन्नुहोस् न। तपाईँले भन्नुहोस् यो सरकारले भोलिको दिनमा देशलाई छ नि पार लगाउने काम गरेको छ भने तपाईँले भन्नुहोस् न मलाई। होइन मलाई बताउनुहोस्। होइन तपाईँहरूको त्यो नारा मात्रै हो, सुन्नुहोस् है।
अनि होइन नारा होइन, होइन तपाईँ हेर्नुहोस् न, ए तपाईँसँग चाहिँ त्यो होइन, भौतिक पूर्वाधार मन्त्रालय सुन्नुहोस्, स्थानीय विकास मन्त्रालय, म होइन, मलाई भन्न दिनु न, स्थानीय विकास मन्त्रालयको सुन्नुहोस् न, होइन म ढाँट्दिनँ, म कहिले होइन, म कहिले ढाँट्दिनँ जनतालाई गलत कुरा मैले कहिले
त्यतिखेर तपाईँ नारा अगाडि सार्नुभयो, नेपाली कङ्ग्रेसले कामै गरेन, देशलाई टाट पट्टायो भनेर तपाईँले छ नि श्वेतपत्र जारी गर्नुभयो, तर आजको हालत के छ? होइन मलाई बताउनुहोस्, मलाई बताउनुहोस् न। सोमप्रसाद पाण्डेजी, जनतालाई नढाँट्नुहोस् है, तपाईँ जनताको कठघरामा हुनुहुन्छ, तपाईँ गलत कुरा नबोल्नुहोस्। हेर्नुहोस् सुन्नुहोस्, गलत कुरा बोल्ने नेतालाई जनताले कठघरा उभ्याउँछन्।
होइन, म कहिले गलत कुरा बोल्दिनँ, गलत कहिले म ढाँट्दिनँ। म चाहिँ त्यो मेरो चाहिँ तपाईँको स्वभाव हेर्नुहोस् र मैले चाहिँ गरेका विगतका सबै कुरा हेर्नुहोस्, त्यसलाई चाहिँ निहाल हेर्नुभयो भने म कहिले ढाँट्दिनँ। तर एउटा कुरा मैले रियालिटी बताउनै पर्छ कि हिजोको अवस्थामा तपाईँले जतिसुकै भन्नुहोस्, यो मुलुकमा चाहिँ ऋणात्मक अवस्था केपी ओली नेतृत्वको सरकार बन्दाखेरि अत्यन्तै जर्जर थियो। त्यसलाई चाहिँ लिएर एउटा पुर्ताल सुन्नुहोस् म ल एउटा अर्को कुरा चाहिँ तपाईँले होइन कतिपय त स्थानीय तहको सरकारले, स्थानीय तहको सरकार सुन्न, अहिले हामीले चाहिँ होइन सुन्नुहोस् न, त्यस विषयमा त अब कतिपय कुरामा म पनि सहमत छु, कतिपय स्थानीय तहले लगाएको करसँग म पनि सहमत छैन, त्यो आफ्नो ठाउँमा छ।
आज मुलुक कस्तो आर्थिक जर्जरमा छ तपाईँलाई थाहा छ? दोहोरो तेह्रो कर प्रणाली छ, जनतालाई कति समस्या परेको छ तपाईँलाई थाहा छ? सोमप्रसाद पाण्डेजी, जनता कति महँगीको मारमा परेका छन्, समाजमा कस्तो किसिमको छ नि आज अन्यलता छ। आज बलात्कारीलाई छ नि तपाईँले कारवाही गर्न सक्नु भएको छैन, जेलमा कोच्न सक्नु भएको छैन, व्यथिति छ समाजमा।
सुन्न, होइन होइन यस्ता व्यथितिको निम्ति वर्तमान सरकारले कुनै पनि ठाउँमा त्यसलाई चाहिँ मलैजा गर्दैन, लगेर जेलमा कोच्छ, गलत खाल काम गर्ने मान्छेलाई कुनै पनि छुट दिँदैन, यसमा चाहिँ ढुक्क हुनुहोस् है।
सोमप्रसाद पाण्डेजी, अहिलेसम्म 3 महिना भयो निर्मला पन्तको छ नि बलात्कार भई हत्या गरियो, तपाईँले बताउन सक्नुभयो?
अब एउटा अब हो एउटा कुरामा चाहिँ हामी त्यसमा पनि आवाज उठाएको छौँ सदनदेखि सडकसम्म।
कारवाही गर्न सक्नुभयो? होइन आवाज उठाएर के गर्ने?
सुन्नुहोस्, यसको निम्ति
सरकारमा बस्ने अनि तपाईँले कारवाही नगर्ने, आवाज उठाउने, द्वैत मनस्थिति।
होइन अब कारवाही त के नि, आज तपाईँ सुन्नुभएको छ नि त्यहाँ रहेका एसपीको डिएसपीको हालत के हुँदैछ? उनीहरूले काम गर्न नसकिसकेपछि उनीहरूलाई जुन जिम्मेवारी दिएर पठाएको थियो जिम्मेवारी वहन गर्न नसकेका कारण उनीहरूलाई चाहिँ कारवाही हुँदैछ, उनीहरूलाई बर्खास्त गर्ने खालको प्रक्रिया सुरु भएको छ। त्योदेखि बाहेक धेरै कुरा छ। म एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने, एउटा सुन्नुहोस्, एक मिनट कुरा चाहिँ त्यसको त प्रक्रिया हुन्छ, नियमित प्रक्रिया पुरा नगरिकन गर्न पनि नसक्ने छ।
होइन 3 महिनापछि आएर बर्खास्त गर्ने होइन, पहिले तपाईँले गर्नु पर्थेन, एक्सन गर्नु पर्थेन सोमप्रसाद पाण्डेजी अपराधीलाई कारवाही गर्नको लागि।
अरू एउटा कुरा मेरो के अनुरोध छ भने सबै श्रोता बिचमा दर्शक बिचमा मेरो के अनुरोध छ भने, एउटा निर्मला पन्तको हत्याको कारणले सिङ्गो यो 2/3 बहुमतको सरकारसँग तुलना चाहिँ हुँदैन। कमजोरी भएको छ, हामीले पुलिस प्रशासनलाई भनेका छौँ, जिल्ला प्रशासनलाई भनेका छौँ, त्यहाँको चाहिँ सम्पूर्ण चाहिँ निकायलाई भनेका छौँ, कमजोरी भयो तपाईँहरूले चाहिँ सुधार्नुहोस्, तपाईँले त्यो निर्मला पन्तको हत्यारा को छिटो पत्ता लगाउनुहोस्। हामीले त सदनमा पनि बोलेका छौँ, भनेपछि हामीले पनि नबोलेको छैन, हामीले पनि त्यो माग नराखेका छैनौँ नि। तर के हो भने एउटा अनुरोध के हो भने, एउटा निर्मला पन्तको हत्याको चाहिँ विषयलाई लिएर सिङ्गो सरकार नै असफल, त्यसको तुलना चाहिँ हुँदैन। त्यस कारण चाहिँ हामी तर
मलाई एउटा कुरो तपाईँ बताउनुहोस् त, आज सरकारले राम्रो काम गरेको छ भनेर तपाईँले फेरि त बताउनुहोस् न त,
होइन, मैले बताउँदै थिएँ, तपाईँले दिनु भएन।
होइन ठ्याक्कै बताउनुहोस् आर्थिक कुरा।
मैले चाहिँ आर्थिक कुरा गरेँ, त्यसपछि तपाईँको चाहिँ हेर्नुहोस्, यो संविधान कोल्याप्स हुने अवस्थामा थियो। विगतको सरकारले देउवा नेतृत्वको सरकारले एउटा कानुनको एउटा कालो अक्षर लेखेको थियो, तर धारा होइन, धारा 16 देखि 18 सुन्नुहोस् होइन, त्यो होइन न, होइन चुनाव गरायो सुन्नुहोस्, तर होइन सुन्नु न, होइन होइन तपाईँले होइन भन्न खोजेँ मैले, तपाईँले हाम्रो संविधान म पनि सुन्नुहोस् न, होइन म कुरा सक्छु र त्यसपछि फेरि भन्नुहोस् न, म पनि त्यो संविधान लेख्ने मध्येको एउटा व्यक्ति हुँ, 601 मध्ये एउटा म पनि थिएँ र हामीले के लेखेका थियौँ भन्दाखेरि धारा 16 देखि 48 सम्मका सम्पूर्ण चाहिँ जुन मौलिक हकका कुरा छन् यसलाई हामी 3 वर्षभित्र कानुन बनाउनु पर्ने भनेर लेखेका थियौँ।
सोमप्रसाद पाण्डेजी बोल्न पायो भने जे पाए त्यही बोल्नुहुन्न है। यो चुनाव कसले गराएको भन्नुहोस्, चुनाव कसले गराएको तपाईँ बताउनुहोस्। सुन्नुहोस्, संविधान कसले कार्यान्वयन गराएको? तपाईँ त सही बोल्नुपर्छ है, तपाईँ जनताको प्रतिनिधि हो। आलोचनाको नाममा छ नि आलोचना नगर्नुहोस् है। यो त सबैले ल्याएको हो नि, मुलुकी ऐन सबै मिलेर ल्याएको होइन, सबै मिलेर ल्याएको होइन, काङ्ग्रेस कम्युनिस्ट सबै मिलेर ल्याएको होइन।
तर विगतको सरकारले बनाएन, तर वर्तमान सरकारले होइन होइन सबै मिलेर लिएर ल्याएको, त्यो त गत वर्षको कुरा हो ल्याएको, तर कमी थियो, विगतको सरकारले कमी गरेको थियो, त्यो कमी पुरा गर्ने काम वर्तमान सरकारले गर्यो।
सोमप्रसाद पाण्डेजी
आज तपाईँले चाहिँ चीनसँगको पारवन सन्धिदेखि लिएर दूरगामी रूपमा भोलि कुनै मुलुकले हामीलाई चाहिँ नाकाबन्दी गरे खण्डमा हामीले कहिले चाहिँ दक्षिणको साथ लिन सक्छौँ, कहिले उत्तरको साथ लिन सक्छौँ।
होइन, तपाईँहरू पछिल्लो समय उत्तरको साथ लिँदै हुनुहुन्छ।
अब हामी सबै होइन होइन हामी उत्तरको दक्षिणको होइन,
सुन्नुहोस्, राम्रोसँग मान्छेले हेरेका छन्, जजमेन्ट गरेका छन्, यो सरकारको निकटता चीनसँग छ होइन।
यसमा चाहिँ म स्ट्रिक्टली होइन, म तपाईँहरूसँग एकदम होइन, तपाईँहरूसँग
तपाईँहरू अहिले पछिल्लो समय जसरी भन्नुभएको छ नि, चीनसँग तपाईँले पारवान प्रोटोकलमा हस्ताक्षर गरिसकेपछि तपाईँले भन्नुभएको छ आत्मनिर्भरतातिर नेपाल अब जान्छ भन्ने तपाईँको भनाइ भयो होइन।
होइन, त्यसको निम्ति चाहिँ ठुलो एउटा तयारी भयो।
भारतसँग मात्रै हामीले आत्मनिर्भरता गर्नु परेन भन्ने तपाईँको तर्क आयो सोमप्रसाद पाण्डेजी।
एउटा कुरा मान्नुहोस्, आजभन्दा चाहिँ 40-50 वर्ष पहिलेदेखि चीनसँग पारवन सन्धिको निम्ति नेपाल सरकारले कोसिस चाहिँ गरेको थियो, तर कुनै राष्ट्रको चाहिँ प्रमुख कार्यकारी प्रमुखले गर्न सकेको थिएन, केपी ओलीको नेतृत्वको सरकारले गर्न सक्यो। यो पनि ठुलो कुरा हो। आज 50औं वर्षदेखि अड्किएको कुरा भनेपछि
होइन, तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीको प्रशंसा गरिरहँदाखेरि माधव कुमार नेपालले मसँगै जनता जान्न चाहन्छन् कार्यक्रममा भन्नुभएको छ सरकारले राम्रो काम गर्न सकेको छैन।
होइन न, मैले सुनेको छु तपाईँले चाहिँ माधव नेपालसँग लिएको इन्टरभ्यू मैले हेरेको छु, किन नहेर्नु?
हेर्नु भएको छ तपाईँले, उहाँले के भन्नुभएको छ?
उहाँले पनि के भन्नु छ, नराम्रो राम्रो काम नगरेको मात्रै राम्रो पनि काम गरेको छ, फल्नु फल्नु राम्रो काम हो भनेर उहाँले पनि बेली विस्तार गर्नुभएको छ, तर कमी रहेको छ, यसलाई सुधार गर्नुपर्छ।
अनि
यसको निम्ति हामी सबै लाग्नुपर्छ। हामी अहिले एक छौँ, कुनै खालको पनि दुविधा नरहे हुन्छ। कमरेड प्रचण्ड, कमरेड केपी ओली र माधव नेपालको चाहिँ सबैको त्यो होइन सिङ्गो नेपाल कम्युनिस्ट पार्टीको एउटै मत भएर अब हामी अगाडि बढ्नुपर्छ, मुलुक बनाउने हो। त्यस कारण चाहिँ यसमा चाहिँ कुनै खालको चाहिँ कसैले चाहिँ दुविधा, कसैले चाहिँ शङ्का नगरे हुन्छ भनेर भन्नुभएको छ। मैले सुनेको छु नि तपाईँको चाहिँ इन्टरभ्यू।
त्यसो भए तपाईँले भन्नुभयो होइन, अब देशमा शक्तिशाली प्रधानमन्त्री केपी शर्मा ओली, अब दसैँको अवसरमा उहाँले जसरी 5 दिन लगातार टिका लगाइदिनु भयो, यो पनि उपलब्धि भयो जनतालाई।
हजुर होइन, अब जनतालाई उपलब्धि भयो त्यसलाई अब टिका होइन, यस्तो छ, यो हाम्रो संस्कृति हो।
कम्युनिस्ट पार्टीको अध्यक्षले, देशको प्रधानमन्त्रीले पहिलो पटक आफूले पनि राष्ट्रपतिको हातबाट टिका लगाउनु भयो, अरूलाई पनि लगाइदिनु भयो, उहाँले राम्रो गर्नुभयो।
सुन्नुहोस् न, सुन्न यसलाई त्यति भयो होइन, यस्तो हेर्नुहोस्, यो हाम्रो अब संस्कृतिको सवालमा कसैले इच्छा गर्यो भनेदेखि त्यहाँ टिका लाउनु अन्यथा होइन।
यो कुरा तपाईँ बताउनुहोस्।
हाम्रो त परम्परा हो, संस्कृति हो, ठुलो चाड हो।
तर प्रधानमन्त्रीको सचिवालयले नै सूचना जारी गरेर प्रधानमन्त्रीले लगातार 5 दिनसम्म टिका लगाइदिनुहुन्छ भनेर भन्नु ठिक थियो कि उचित थियो?
यो चाडको बिचमा त्यहाँ होइन सूचना जारी गर्दाखेरि चाहिँ जानकारी दिनु स्वाभाविक हो। यसमा कतिपय इच्छुक मान्छेहरूलाई चाहिँ अनुकूलता रहेन, कोही जिल्ला बाहिर काठमाडौँ बाहिर गएको थियो होला, आएर टिका लाउन चाहे, यी कसैको त्यहाँ त्यो खालको चाहिँ मनसाय पनि व्यक्त होला है।
भन्नुहोस्, जनता जान्न चाहन्छन् आज। उसो भए प्रधानमन्त्रीले जे गर्नु भएको छ राम्रो काम गर्नु भएको छ भने सोमप्रसाद पाण्डेको भनाइ आयो, निष्कर्ष आयो होइन।
होइन, अब यस्तो अब होइन होइन, हामीले त अब त्यसलाई त होइन होइन, अब जे अब यो त संस्कृतिमा सुन्नु न, एउटा प्रधानमन्त्रीले होइन, प्रधानमन्त्रीले जनताले टिका लाउन, अब जनता गइदिएपछि लगाइदिनु पऱ्यो नि त, उहाँले त लगाइरहनु भएको छ।
तपाईँ क्लियर कट बताउनुहोस् न, आजसम्म प्रधानमन्त्रीले राम्रो काम गर्नु भएको छ, तपाईँको भनाइ त्यही आयो नि त।
एउटा जननिर्वाचित प्रधानमन्त्री हो, यत्रो महान चाड दसैँको अवसरमा हाम्रो संस्कृति, हाम्रो हिजोको चाहिँ परम्परालाई चाहिँ उहाँले कायम गर्नुभएको छ, त्यो त अन्यथा होइन नि त। धेरै यसमा चाहिँ टाउको दुखाउनु पर्ने, यसै बढी यसलाई चाहिँ खोतल्नु पर्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन।
त्यसो भए राष्ट्रपति विद्यादेवी भण्डारीले जसरी टिका लगाइदिनु भने पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीलाई त्यो पनि ठिक गर्नुभयो, बताउनुहोस् न अब।
अब होइन, कसरी लगाउनु थाहा छैन। अब उहाँको फोटो हेर्दाखेरि चाहिँ धेरै टिका टिप्पणी गर्ने खालको चाहिँ बनिएको छ। अब त्यो त्यहाँको परिस्थिति के हो, हुनसक्छ अब चाहिँ त्यहाँ एउटा घुँडा चाहिँ टेक्ने ठाउँ, दुईवटा घुँडा टेक्ने ठाउँमा चाहिँ त्यस्तै पर्यो होला। अब त्यसमा चाहिँ धेरै नजाउँ, किनखेरि चाहिँ अब त्यो त भइसकेको घटना छ।
होइन, राष्ट्र अध्यक्ष सरकार प्रमुखले ध्यान दिनु पर्दैन त्यस्ता कुराहरू?
अब होइन होइन, त्यस्ता कुराहरू चाहिँ ध्यान पनि भएको छ, ध्यान नभएको पनि छैन। कमी कमजोरी र सुधार पनि हुन्छ, सबै कुरा हुन्छ। कहिलेकाहीँ चाहिँ अब त्यस्तो कुनै खालले चाहिँ गयो होला, तर अब हामीलाई पनि त्यो फोटो हेर्दाखेरि केही केही अलिकति असजिलो चाहिँ त महसुस भएको थियो, त्यति मात्रै। तर यसलाई चाहिँ धेरै चाहिँ बढाइ चढाइ गर्नुपर्ने, त्यही इस्युलाई लिएर आएर चाहिँ धेरै छलफल गर्नुपर्ने आवश्यकता छैन, त्यसमा चाहिँ नजाउँ। अरू कुराहरू चाहिँ हामी छलफल गरौँ, मुलुक कसरी निर्माण गर्ने भन्ने विषयमा।
उसो मुलुक कसरी बनाउँदै हुनुहुन्छ प्रधानमन्त्रीले मलाई बताउनुहोस् न त।
अब यसको निम्ति त अब उहाँले सङ्कल्प गर्नु।
अब दसैँपछि
हेर्नुहोस्, एउटा कुरामा मान्नुहोस् ऋषिजी, अहिलेसम्मका धेरै प्रधानमन्त्रीहरू चाहिँ यो देशले बेहोर्यो, तर सुखी नेपाली सम्पन्न, के अरे सुखी नेपाली सम्पन्न नेपाल, समृद्धि नेपाल भनेर जुन खालको चाहिँ नारा ल्याउनु भयो, सङ्कल्प गर्नुभयो, यही प्रधानमन्त्रीले मात्रै हो।
अर्को कुरो त्योदेखि बाहेकका ठुल्ठुला
त्यसो भए माधव कुमार नेपाल, झलनाथ खनाल र प्रचण्डले गर्न नसकेका काम केपी शर्मा ओलीले गर्नुभयो।
होइन होइन, त्यो भन्न खोजेँ होइन, अहिलेको सरकार सुन्न होइन विगतमा होइन, जब होइन त्यो जब सुन्नु न,
होइन, तपाईँले अहिले भन्नुभयो नि त कुनै पनि प्रधानमन्त्रीले गर्न नसकेका काम केपी शर्मा ओलीले गर्नुभएको छ भने तपाईँको तर्क आयो। तपाईँ पनि आज प्रधानमन्त्रीलाई खुसी पारेर मन्त्री बन्ने दाउमा हुनुहुन्छ, होइन?
होला त्यस्तो कुरा कहाँ हुन्छ? होइन मैले ल अब त्यस्तो कुरा तपाईँले जोड दिनुहुँदा म त बोल्नै भएन यहाँ त, किनभने तपाईँले त कुरै अन्त्य ल्याइदिनु भयो।
तपाईँको रणनीति मैले राम्रोसँग बुझेको छु सोमप्रसाद पाण्डेजी,
कहाँको त्यस्तो कुरा हुन्छ? सोमप्रसाद पाण्डेलाई चाहिँ मन्त्री बन्न कसैलाई खुसी पारेर कामको हिसाबले बनायो भने कसैले बनाउँछ, नभएदेखि चाहिँ त्यस्तो खालको चाहिएन। म त विशेष जिम्मेवारी पनि छु त्यस कारण होइन, त्यो अहिले होइन थाहा छैन।
किनभने मन्त्रीमण्डल पुनर्गठन हुँदैछ, अब सोमप्रसाद पाण्डे मन्त्रीमण्डल जानुहुन्छ।
तपाईँसँग सल्लाह भएको त मैले भन्न सक्दिनँ, तर मन्त्रीमण्डल पुनर्गठन हुने कुरा, अरू कसलाई मन्त्री बनाउने कुरा भनेको त मसँगसँग त केही आएको पनि छैन। म त केन्द्रीय सदस्य हो, अहिले त्योभन्दा माथिल्लो तहको हाम्रो चाहिँ म थायी कमिटीमा छैन, तर चाहिँ अब अहिले अरू पोलिट ब्युरो बनाए पनि छैन। म चाहिँ अहिले केन्द्रीय कमिटी सदस्य छु। मसँग त्यस्तो खालको मन्त्रीमण्डल विघटन हुने, थप मन्त्री आउने, यो मन्त्रीलाई उसले पाउने, यो मन्त्रालय उसले पाउने भन्ने कुरा चाहिँ मलाई केही जानकारी छैन। त्यस कारण चाहिँ म त शुद्ध देखाएको कुरा मात्रै बोलिरहेको छु। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ हो, हिजो प्रधानमन्त्री केपी ओलीको कुरा अथवा चाहिँ 72 सालमा गठन भएको सरकारको, माधव नेपालको सरकार, झलनाथको सरकार, प्रचण्डको सरकार, मनमोहनको सरकार तपाईँ हेर्नुभयो भनेदेखि जहिले पनि राम्रो काम, सुन्नुहोस्, जहिले पनि राम्रो काम भएको छ।
त्यसो भए मनमोहन अधिकारी, झलनाथ खनाल, माधव कुमार नेपाल, प्रचण्ड, बाबुराम भट्टराईको सरकारले गर्न सकेका काम केपी शर्मा ओलीको नेतृत्व सरकारले
होइन न, वर्तमान सरकार भन्दैछु मैले, वर्तमान सरकारले सुन्नु न, वर्तमान सरकारले मुलुक होइन, जुन अस्थिरता थियो उहाँहरूले घोषणा गरेर पनि काम गर्न सक्नुहुन्थेन, त्यो एउटा उपहासको विषय बन्न सक्थ्यो।
होइन। ठ्याक्क भन्नुहोस् है, तपाईँले आज क्लियर कट व्याख्या नगरिकन भन्नुहोस्, होइन?
त्यस कारण चाहिँ आज दुई तिहाई, सुन्नु, आज दुई तिहाईको
तर केपी शर्मा ओलीले आज कुनै पनि नेताले गर्न नसकेका काम गर्नुभयो भनेर सोमप्रसाद पाण्डेको भनाइ आयो।
होइन गर्न नसक्नुभएका उहाँले जुन चाहिँ सङ्कल्प गर्नुभएको छ, वर्तमान सरकारले जे सङ्कल्प गरेको छ, सुखी नेपाली समृद्ध नेपालको चाहिँ जुन परिकल्पना गरेको छ, त्यो नारा त हेर्नुहोस्, जे कुरा पनि वर्ण संसारका कुनै मुलुक कुनै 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 राष्ट्र प्रमुख, सुन्नुहोस् एउटा कुरा मान्नुहोस्, कुनै पनि देशको राष्ट्र प्रमुखले त्यो मुलुकलाई चाहिँ अग्रगमन लैजानुको निम्ति, विकसित मुलुक बनाउनुको निम्ति नारा नलाइकन सपना नदेखिकन भएकै छैन।
यो नारा छ नि, नारामै सीमित छ, व्यवहारमा उतार्न सक्नु भएको छैन सोमप्रसाद पाण्डेजी।
चाहे तपाईँले मलेसिया कुरा गर्नुहोस्, चाहे हिजोको दक्षिण कोरिया कुरा गर्नुहोस्, चाहे तपाईँले सिङ्गापुर गर्नुहोस्, चाहे चाहिँ हाम्रो चाहिँ चिनको सुन्नुहोस्, चिनको चाहिँ चिनको अर्थतन्त्र सुदृढ गर्न के अरे के भन्नुभयो?
शेरबहादुर देउवाले के भन्नुभएको छ नेपालको प्रधानमन्त्रीलाई थाहा छ? केपी शर्मा ओलीलाई तपाईँलाई थाहा छ? तपाईँले सुन्नु भएको छ उहाँको पछिल्लो प्रतिक्रिया? सुन्नु भएको छ? शेरबहादुर देउवाले के भन्नुभएको छ सुन्नु भएको छ?
होइन, मैले सुनेको छैन के पनि।
उखान टुक्का प्रधानमन्त्री।
उखान टुक्का त उहाँहरूले अरू केही भन्ने उपाय नपाएपछि उखान टुक्का अनि त्यसपछि गएर चाहिँ कमेडी कुरा गर्नुभएको छ। अरू छन् नि कतिपय कुराहरू, यो काम गरेर सुझाव दिन सक्नुहुन्न उहाँले, यो काम कमजोरी भयो भन्न सक्नुहुन्न, अनि त्यसपछि उखान टुक्कालाई जोड्ने, यो चाहिँ बेठीको। प्रधानमन्त्रीलाई एउटा त्यो गरिमा भएको ठाउँमा चाहिँ तपाईँहरूले अब यो ढङ्गले काम गर्नुहोस् है, हामी प्रति रचनात्मक ढङ्गले प्रतिपक्ष सहयोग गर्दैछ, तपाईँहरूले चाहिँ यो कमजोरी भयो यो सुधार्नुहोस् भन्न सक्दैन। अब अहिले हामी मुलुकको निर्माणको चाहिँ चरणमा छौँ। हिजो हामीले लामो समयदेखि नेपाली जनताको राजनीतिक अधिकारको निम्ति हामीले चाहिँ लडाइँ लड्यौँ, त्यो समाप्त गरेका छौँ। अब हामी कुन चरणमा छौँ? यो मुलुक निर्माणको चरणमा छौँ। यसमा प्रतिपक्षको पनि सत्तापक्षको पनि त्यही खालको भूमिका हुनुपर्छ। उहाँहरूले चाहिँ अन्त अन्त खिसी टिउरी गरेर चाहिँ हुन्छ, त्यो राजनीतिक कुरा होइन।
त्यसो भए नेपाली कङ्ग्रेसमा राजनीतिक संस्कार छैन, क्लियर कट बताउनुहोस् अहिले।
उहाँहरूको होइन, सुन्नुहोस्, उहाँहरूको होइन, अब त्यो होइन यस्तो मैले छैन पनि भन्दिनँ, तर चाहिँ त्यो उहाँहरूको चाहिँ कमजोरी देखिन्छ। किनभने उहाँहरूले सुधार गर्ने कुरा चाहिँ देखाउनु पर्यो। कमजोरी भयो भने कमजोरी औँल्याउन सक्नु पर्यो कि कमजोरी औँल्याउन सक्नु पर्यो, नभएदेखि चाहिँ उखान टुक्कामा लगेर कुनै खालको चाहिँ एउटा खिसी टिउरी कुरा गरेर चाहिँ त्यसरी राजनीतिक कुरा हुन्छ। एउटा राजनेताले त्यो खालको कुरा गर्न हुँदैन। चाहे नेकपा के अरे नेपाल कम्युनिस्ट पार्टी नेकपाका कोही नेता हुन्, चाहे नेपाली काङ्ग्रेस हुन्, कसैले पनि
उसमा माधव कुमार नेपालले प्रतिनिधि सभामा चाहिँ यो सरकारप्रति चाहिँ कटाक्ष गर्दै देश डुब्दैछ कसले बचाउने भनेर भन्दा चाहिँ ठिक भयो
होइन होइन त्यसो भन्नुभएको छैन। तपाईँले अलिकति अर्थ लगाउनु भएन।
होइन? मलाई राम्रोसँग थाहा छ, तपाईँ राम्रोसँग अध्ययन गर्नुहोस् न।
अहिले चाहिँ सुने न, तपाईँले उहाँको विषयमा तपाईँले अलिकति ध्यान पुर्याउनु भयो भने अलिकति फेरि रेकर्ड खोलेर सोध्नुहोस्, फेरि रेकर्ड गरेर सोध्नुहोस् उहाँले के भन्नुभएको छ।
होइन, म राम्रोसँग ध्यान पुर्याएको छु माधव कुमार नेपालको बारेमा।
हेर्नुहोस् है, देश बनाउनको निम्ति देशहरू हामी धेरै माझी छौँ, हामी चाहिँ भौतिक योजनाका माझीहरू, न्यायालयका माझीहरू, स्थानीय विकासका चाहिँ कर्मचारीका माझीहरू, हामी सबै माझी उठेर अब देश बनाऊ, देश डुब्न नदिउँ भन्ने कुरा हो उहाँको चाहिँ। अब त्यो त बुझ्न त्यही ढङ्गले चाहिँ त्यस कारण चाहिँ माधव नेपालको तपाईँले हेर्नुभयो भनेदेखि कुनै पनि कुराहरू त्यो चाहिँ एकदमै एकदमै चाहिँ त्यो नेगेटिभ ढङ्गले आयो भन्ने कुरा चाहिँ त्यो अर्थ नलागोस् है।
उसो भए तपाईँलाई आज छ नि क्लियर कट बताउनलाई म आग्रह गर्न चाहन्छु। उसो माधव कुमार नेपालले जे भन्नुभयो ठिक भन्नुभयो होइन?
होइन न, सजग गराउने कुरा मैले भनेको छु, अहिले भर्खर मैले भनिनँ, सबै कुरा बनाएको छ।
तपाईँ भन्न सक्नुहुन्छ आज?
तर निर्मला पन्तको हत्यारा पत्ता नलाउन हाम्रो पनि त्यसमा चाहिँ आपत्ति छ। सदनमा कुरा मैले भनेको छैन, हामी भन्छौँ गलत भएको कुरा, गर्न नसकेको कुरा, सरकारलाई सुझाव दिने कुरा, यो काम गर्नु पर्यो भनेर कुनै खालको चाहिँ सल्लाह दिनुको हामी त गर्छौँ त्यो कुरो।
होइन होइन, प्रधानमन्त्रीको विरोध गर्न सुहाउँछ तपाईँहरूले आजको दिनमा?
माधव नेपालको पनि त्यही हो, सुन्नुहोस्, माधव नेपालको पनि
तपाईँहरू पार्टीभित्र छ नि प्रधानमन्त्रीको विरोध गर्न मिल्छ?
होइन, कहाँ कहिले चाहिँ प्रधानमन्त्रीको चाहिँ केपी ओलीको नाम लिनुभएको छ? प्रधानमन्त्रीको उच्चारण गर्नुभएको छ माधव कुमार नेपालले? गर्नुभएको छैन।
यसलाई के भयो, अतिरञ्जित बनाइयो, अरू खालका चाहिँ नाम जोडियो। उही हाम्रो चाहिँ शेरबहादुर देउवाले चाहिँ उखान टुक्का भन् जस्तै उहाँले त राजनीतिक कुरा गर्नुपर्छ। उखान टुक्का किन भन्ने, हामी त अनुरोध गर्छौँ, चाहे नेपाल कम्युनिस्ट पार्टीको नेकपाका नेता हुन्, चाहे नेपाली काङ्ग्रेसको अथवा सदनमा भएका अरू राजनीतिक पार्टी हुन्, यी सबै पार्टीले राजनीतिक कुरा गर्नुपर्छ। त्यो चाहिँ अरू कुरा गरेर चाहिँ मान्छेलाई खिसीचुरी गरेर चाहिँ
अब मलाई एकदम क्लियर कट छ, जाँदा जाँदै बताइदिनु, जनता जान्न चाहन्छन्। अब केपी शर्मा ओलीले एक्सन ओरिएन्टेड काम गर्नुहुन्छ दसैँपछि, विकास निर्माणमा, आर्थिक क्रान्तिमा, समृद्धिमा, भ्रष्टाचार रोक्नमा, सुशासन दिनमा सफल प्रधानमन्त्री बन्नुहुन्छ?
गर्नुहुन्छ होइन, काम हुन्छ मूल होइन। हामी पूर्ण आशावादी छौँ है, बिल्कुल। उहाँले चाहिँ जुन खालको भन्नुभएको छ के होइन, उहाँले भन्नुभएको छ अब अहिलेसम्मका प्रधानमन्त्री धेरैले कुरा गर्नुभयो भ्रष्टाचार रोक्ने कुरा, म पनि भ्रष्टाचार गर्न अरूले पनि गर्न दिन्न भनेर उहाँले चाहिँ त्यो खालको सङ्कल्प गर्नुभएको छ।
होइन, भाषण गरेर हुँदैन सोमप्रसाद पाण्डेजी, बोलेर हुँदैन, व्यवहारमा उतार्नुपर्छ।
त्यसको सँगसँगै होइन, तपाईँले सुन्नुहोस् न, 8 महिना बिचमा तपाईँले सबै त्यो कायापलट गर्न चाहिँ सकिँदैन। जो सरकारमा बसे पनि त्यसले चाहिँ टाइम लिन्छ। तर यसको एउटा मात्र कुरा के हो भनेदेखि जुन खालको चाहिँ एउटा चाहिँ मार्गचित्र बनाउनुपर्छ, जसरी मुलुकलाई चाहिँ डिरेक्सन दिने कुरामा चाहिँ जुन खालको भिजन ल्याउनुपर्छ, भिजन चाहिँ ल्याउनुपर्छ। तर हामीलाई के विश्वास छ भने वर्तमान सरकार त्यसको निम्ति तयार छ र उसले आफ्नो चाहिँ योजना बनाएको छ अनि चाहिँ जनताको चाहना
त्यसमा अहिले केपी शर्मा ओलीको विकल्प खोज्ने बेला भएको छैन पार्टीभित्रबाट।
छैन। मलाई लाग्दैन है, मलाई चाहिँ कुनै पनि नेताले खोज्नु भएको छैन। यदि प्रचार होइन, छैन, यो मलाई चाहिँ विश्वास होइन, तपाईँले चाहिँ कुरा गरे पनि यही खालको चाहिँ छलफल गरे अथवा चाहिँ त्यो प्रोभोक गर्ने उछाल्ने काम चाहिँ होला, तर चाहिँ हाम्रो पार्टीमा अहिले चाहिँ प्रधानमन्त्रीको विकल्प खोजिएको छैन।
माधव कुमार नेपालले भित्रभित्रै खोज्नु भएको छ, वामदेव गौतमसँग उहाँले गठबन्धन गरिसक्नुभयो।
हामी गर्वका साथ दावाका साथ भन्छौँ।
त्यसमा 5 वर्षसम्म केपी शर्मा ओलीले काम गर्न पाउनुहुन्छ, पार्टीभित्रबाट अवरोध हुँदैन।
होइन, पाउनुहुन्छ किन चाहिँ होइन, पार्टी होइन, पार्टीबाट अवरोध कहाँ हुन्छ? अवरोध हुनुमा त पहिले भइसक्थ्यो नि त। हामीले सर्वसम्मत निर्णय गरेर चाहिँ पठाएको छौँ प्रधानमन्त्री केपी ओलीलाई चाहिँ त्यहाँ मन्त्री प्रधानमन्त्री बन्नको निम्ति है।
त्यसमा वामदेव गौतमले छ नि चुनाव लड्छु भन्दाखेरि किन रोकेको तपाईँहरूले उपनिर्वाचन?
कसले रोकेको छ त? रोकेको छैन नि त, कसरी रोकियो? अब यो चाहिँ प्रक्रिया मिल्न पर्यो। तपाईँको चाहिँ चुनाव नलड्नु भएको त होइन नि त, उहाँ त गएको मङ्सिर 21 गते उहाँको नाममा भोट खसेको होइन,
फेरि पनि उहाँले रामवीर मानन्धरलाई राजीनामा गराएर म चुनाव लड्छु भन्दाखेरि उहाँको राजीनामा अस्वीकार गरियो नि त पार्टीले भित्र आज सचिवालयको बैठकमा।
होइन कसले कसको नाम कसको होइन। अब त्यो राजनीतिक प्रक्रिया पुर्याउँदाखेरि कतिपय ठाउँको चाहिँ त्यो कतिपय कामहरूमा छलफल भयो होला, सल्लाह भयो होला, उपयुक्त हुन्छ कि हुन्न भन्ने विषयमा चाहिँ केही केही मतहरू पनि आयो होलान्। अनि अहिले उपयुक्त हुन्न भन्ने कुरोमा टुङ्गोमा पुगेर त्यसपछि भएन। नभएदेखि चाहिँ वामदेव गौतम गएको चाहिँ कार्तिक 18 17 16 गते उम्मेदवारी दर्ता गरेर चाहिँ गएको मङ्सिर 21 चुनाव लडे होइन, हो नि त। भनेपछि चाहिँ त उहाँ चुनाव नलडेको त होइन, फेरि पनि उहाँ त्यहाँ पराजय भयो। त्यसको निम्ति केही विकल्प सोच्नेमा छलफल चाहिँ भएको थियो। छलफलमा के भयो, त्यो निष्कर्षमा पुग्दाखेरि चाहिँ अहिले नलड्ने भन्ने खालको निष्कर्ष पुग्यो होला। अनि त्यसपछि रामवीर मानन्धरको त्यहाँ राजीनामा फिर्ता आयो भनेपछि यो त पार्टीभित्र छलफल भइरहन्छ। यस विषयमा धेरै हामीले टाउको दुखाउनु पर्ने, धेरै यसलाई चाहिँ।
Thank you so much Somprasad Pandey, thank you so much.